येशू ख्रीष्टको नाउँमा जय मसीह तथा ख्रिस्टियन न्यानो अभिवादन। आजको बिहान म तपाईहरुसँग एउटा गहिरो वचन बाँड्न चाहन्छु। भजन संग्रह 5 अध्यायको 3 पदलाई, हे परमप्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। आमेन। सोच्नुहोस्, हामी उठ्छौँ थकान बोकेर, डर र चिन्तासँग जुझ्दै, तर यहाँ वचनले हामीलाई सिकाउँछ कि हाम्रो सबै कुरा, हाम्रो हरेक भावना, हरेक सोच, हरेक चिन्ता, हरेक प्रार्थना परमेश्वरले सुनिरहनु भएको छ, उहाँले देखिरहनु भएको छ। बिहान उठेर उहाँसँग कुरा गर्नु भनेको हाम्रो मनलाई शान्ति दिने सबभन्दा पहिलो कदम हो। हामीले बोकेको डर, चिन्ता र असफलताको बोझलाई उहाँको चरणमा राख्नुहोस्, उहाँलाई सुम्पिदिनुहोस्, विश्वासको साथ पर्खनुहोस्। उहाँको उत्तर, उहाँको मार्ग, उहाँको प्रेमले हाम्रो दिनलाई सुमार्गतिर डोराउनेछ, असल बाटोमा डोराउनेछ, सुन्दर हुनेछ। आजको दिन परमेश्वरसँग सुरु गरौँ, उहाँको करुणामा विश्राम पाऊँ, हृदयभरि आशा, विश्वास र शान्ति भरेर अघि बढौँ। आमेन। जय मसीह।